हाम्रो एयरपोर्ट सुचारू नहुनु, बनेको छ तर सुचारू सञ्चालन राम्रोसँग चलिरहेको छैन। बाटोघाटोको स्तर उन्नति भइरहेछ, अब समयमा त्यो काम कम्प्लिट भइरहेको छैन। यसले गर्दाखेरि अब आउनुपर्ने पर्यटकहरू पनि हामीले ल्याउन सकिरहेका छैनौँ। भनेको हाम्रो क्षमताको करिब करिब एक तिहाई मात्रै उपयोग भएको अवस्थामा यसले त अब देशलाई, हामी लगानीकर्ताहरूलाई अब जुन प्रतिफल पाउनु पर्थ्यो नि देशले, त्यो त पाइरहेको छैन। भनेको अब नीति कार्यक्रममा के कुराहरू आएको छ, बजेटले त्यसकै अब त्यही कुरालाई अगाडि बढाउने हो। बजेटले चाहिँ नि अहिलेको मूलभूत समस्या भनेको कनेक्टिभिटी, हाम्रो चाहिँ अब एउटा समय सीमा तोकेर अब जुन राजमार्गहरू निर्माणाधीन छन्, स्तर उन्नति भइरहेछ, त्यसलाई छिटोभन्दा छिटो सघाउनु पर्यो। र अनि अब हामीसँग भैरवा र पोखराको जुन एयरपोर्टहरू छ त्यसलाई द्रुत रूपमा त्यसलाई अब सञ्चालनमा राम्रोसँग ल्याउनु पर्यो। त्यो भयो भने एक वर्षमै अहिले आएको पर्यटकको सङ्ख्या डबल हामीले गर्न आजको यही वर्षमा सकिन्छ, एक आर्थिक वर्षमै। त्यतिर चाहिँ यो बजेट विशेष रूपमा सक्रिय हुनु पर्यो। हुन त अब भन्दाखेरि हामीले के पनि सुन्छौँ भन्दाखेरि यसपालिको बजेट चाहिँ नि अङ्कमा होइन अक्षरमा मात्रै कुरा गर्नुपर्छ। अङ्क त अब के होला कसो होला, अक्षर त भन्न सक्छ नि त। नीतिका कुराहरू अब यसो गर्न सकिन्छ उसो गर्न सकिन्छ भन्ने कुराहरू त आउनुपर्छ। अब आजको अवस्थामा हेर्दाखेरि हाम्रो पर्यटन क्षेत्र भनौँ अथवा हाम्रो हस्पिटालिटी होटेल क्षेत्रमा चाहिँ अब औपचारिक र अनौपचारिक, फर्मल र इन्फर्मल दुईटै सेक्टरले हामी देख्छौँ। अब फर्मल सेक्टर त सरकारको नीति नियम कानुन ऐन सब पालना गरेर सरकारलाई कर तिरेर आफूले गर्नुपर्ने जिम्मेवारी रोजगारी सिर्जना गरेर गर्ने आफ्नो ठाउँमा छ। अब सँगसँगै एउटा के देखिन्छ भने इन्फर्मल सेक्टर जसले चाहिँ नि अब डाइरेक्टली राजस्वमा योगदान पनि गरे हुँदैन, अब रोजगारी पनि सिर्जना गरे हुँदैन, त्यस्तो सेक्टर पनि एकदम फस्टाएर गएको अवस्था छ।